पल भन्छन्, फिल्ममा नक्कली दाह्री लगाउने कुरामा गम्भीर छु। दर्शकवृन्द, फिल्म रामायणमा नायक पल शाहले लगाएको नक्कली दाह्रीको चर्चा आज पनि उस्तै छ। पलले अभिनय गरेको फिल्म मोहर श्रावणको 23 गतेबाट रिलिजमा आउँदैछ। यही फिल्मको प्रचारका लागि कमेडी नाइट्स विथ च्याम्पियनमा पुगेका पलले नक्कली दाह्रीको विषयमा बोले। पलले भने, त्यो फिल्ममा दाह्रीले गर्दा समस्या भएको होइन, दाह्री लगाएको नमिलेर हो। अब मैले यो विषयमा धेरै कुरा सिकेको छु। कुनै फिल्ममा दुई तीनवटा दृश्यका लागि छ भने नक्कली दाह्री लाउँछु, तर दुई तीनवटा दृश्य भनेर 20वटा दृश्यमा लगाइन्छ भने म काम गर्दिन, किनकि मैले यो कुरा सिकिसकेको छु। नायक पल शाहले जिन्दगीमा सिकाइ कहिले पनि पुरा नहुने बताए। अर्को एक प्रसङ्गमा गायक दुर्गेश थापासँगको सम्बन्धको बारेमा पनि पलले जवाफ दिएका छन्। पलले भोलिको दिन कसैले नदेखेको भन्दै सहकार्य हुन सक्ने तर्क गरे। फिल्म मोहरले देउकी प्रथाको कथा भनेको भन्दै पलले दर्शकले मन पराउने विश्वास व्यक्त गरेका छन्। नायक शाहको यो वर्ष रिलिज हुन लागेको पहिलो फिल्म हो मोहर। यो फिल्मको प्रचारका लागि पल दौडधुप गरिरहेका छन्। फिल्म मेकर्स प्रालीको ब्यानरमा निर्माण भएको यो फिल्ममा चुम्बन जङशाहीको लगानी छ। ओम प्रतीकको लेखन तथा निर्देशनमा तयार भएको फिल्ममा पलको साथमा बेनिसा हमाल, नीति शाह, अर्जुन जङशाही, रविन्द्र झा, सायरा शर्मा लगायतका कलाकारहरूको अभिनय छ।